गैरातीको पहिरोमा परी ताप्लेजुङको फक्ताङलुङ गाउँपालिका 2 खेजेनिम टिन्जामा एकै घरका 4 जनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका प्रमुख डीएसपी रवि रावलका अनुसार फक्ताङलुङ गाउँपालिकाका उपाध्यक्ष रविन सामराका बुबा, कान्छी आमा र उनीहरूका 2 सन्तानको मृत्यु भएको हो। मृत्यु हुनेमा 70 वर्षीय रामबहादुर सामरा, उनकी 48 वर्षीय श्रीमती जसमाया लिम्बू छिन्। त्यस्तै उनीहरूका 10 वर्षका जुम्लिया छोरीहरू गंगा र जमुनाको पनि पहिरोमा परी मृत्यु भएको छ। राति सुतिरहेका बेला माथिबाट खसेको पहिरोमा उनीहरू पुरिएका हुन्। सिवा प्रहरी चौकी र मितलुङ हाइड्रो पावरमा रहेको खटिएको नेपाली सेनाको टोलीसहित स्थानीयले पहिरोबाट शव निकालेको डीएसपी रावलले जानकारी दिए। त्यस्तै खेजेनिम माबी छेउमा गएको अर्को पहिरोमा परी 40 वर्षीय युगेन सामरा र उनका 3 वर्षीय छोरी घाइते भएको नेपाल रेडक्रस सोसाइटी ताप्लेजुङले जनाएको छ। रेडक्रस सभापति इन्द्र गुरुङका अनुसार पहिरोले युगेनको घरमा क्षति पुर्याएको छ। जिल्ला प्रहरी कार्यालयबाट प्रहरी निरीक्षक कमल लुङ्गेलीको थप टोली परिचालन गरिएको डीएसपी रावलले जानकारी दिए। अहिले सदरमुकाम फुङलिङ सहित जिल्लाका धेरै ठाउँमा वर्षा भइरहेको छ। प्रतिनिधि सभा सदस्य तथा एमाले सचिव योगेश भट्टराईले ताप्लेजुङका पहिरो पीडितलाई तत्काल राहत र क्षतिपूर्ति दिन सरकारसँग माग गरेका छन्। 4 जनाको निधन भएको घटनाप्रति दुःख व्यक्त गर्दै भट्टराईले मृतकहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै पीडित परिवारमा संवेदना व्यक्त गरेका छन्। यस्तै कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले पनि ताप्लेजुङको घटनाप्रति दुःख व्यक्त गर्दै सुरक्षा निकायसँग छलफल गरेका छन्। लगातारको वर्षापछिको पहिरोले खाँदबारी नगरपालिकामा 3 घर बगाएको छ। करिब 125 भन्दा बढी परिवार विस्थापित भएका छन्। त्यस्तै चट्याङ लागेर चिचिला गाउँपालिका 2 आहालेकी सावित्रा गुरुङको मृत्यु भएको छ। खाँदबारी नगरपालिका 5 र 6 मा आएको बाढीले कुलो बगाउँदा कम्तीमा 110 परिवारलाई प्रत्यक्ष असर परेको वडा नम्बर 6 अध्यक्ष अर्जुन कुमार तामाङले जानकारी दिए। खेतबारीमा ठूला ठूला ढुङ्गा थुप्रिएर बगरमा परिणत भएका छन्। डुङडुङे आकाशे सिंचाई र हिङ्गुवा कालो सिंचाईमा बाढी पसेपछि ती परिवार जोखिममा परेका हुन्। धुपु बाह्रविसे जोड्ने माल्टा खोला माथिको पक्की पुल जोखिममा परेको छ। खाँदबारी 4 सेकाहामा 4 घर पहिरोबाट विस्थापित बनेका छन्। पहिरोबाट विस्थापित बनेका छिमेकीको घरमा आश्रय लिएर बसिरहेका छन्। बाढीले कम्तीमा रु 3 करोड बढीको क्षति पारेको अनुमान गरिएको जनाइएको छ। अहिले देशको पूर्वी भेगमा मनसुनी प्रणालीको प्रभाव रहेको छ। बाँकी ठाउँमा स्थानीय वायु, पश्चिमी वायु तथा भारतको बिहार आसपास रहेको न्यून चापीय क्षेत्रको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बिहान कोशी प्रदेशका थोरै ठाउँहरूमा तथा बागमती प्रदेशको पहाडी भूभागका 1-2 ठाउँमा मेघगर्जन र चट्याङसहित हल्का पानी परेको छ। दिउँसो कोशी प्रदेश लगायत बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै ठाउँहरूमा तथा मध्य प्रदेशसहित देशका बाँकी भूभागका 1-2 ठाउँमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज राति कोशी प्रदेश लगायत बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै ठाउँहरूमा तथा बाँकी भूभागका 1-2 ठाउँमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। उता मध्य र पश्चिमी तराईका भूभागमा आगामी असार 2 गतेसम्म अत्यधिक गर्मी कायम रहने जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले बिहिबार बेलुका 6 बजे विशेष बुलेटिन जारी गर्दै जेठ 32 गतेदेखि असार 2 गतेसम्म तातो हावा तथा तातो लहरको सम्भावना औल्याएको हो। त्यसको असरबाट बच्न आवश्यक सतर्कता अपनाउन पनि महाशाखाले भनेको छ। ती स्थानहरूमा विगत केही दिनदेखि अधिकतम तापक्रम 40 डिग्री सेल्सियस वा सो भन्दा बढी मापन गरिएको छ। यस वर्ष सरदर मिति जुन 13 भन्दा 3 दिन अघि नै कोशी प्रदेशमा भने मनसुनी प्रणाली भित्रिएको थियो। बेला बेला पानी परिरहेकाले कोशी प्रदेशका जिल्ला शीतल छन्। बाढी पूर्वानुमान महाशाखाले कोशी प्रदेशका नदीहरूमा बाढी आएर जलसतह बढ्ने सूचना नै जारी गरेको छ।